जेनजी शहीद परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने सरकारको निर्णय। इजरायलमा कृषि र केयरगिभरका लागि नेपाली श्रमिक पठाउने बाटो खुल्यो। मन्त्री परिषदद्वारा दुई नयाँ प्रोटोकल स्वीकृत। अब सरकारी संयन्त्रबाटै भर्ना हुने नेपाल ओमान श्रम समझदारी पत्रलाई स्वीकृति। रासपामा नागरिक उन्मुक्ति र थरुहट अभियन्ताको सामूहिक प्रवेश। काठमाडौँमा घोषणा सभा सम्पन्न। तराई मधेसमा शक्ति बढाउँदै रवि लामिछाने। प्रचण्डको दिल्ली डायलग। केपी ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनेकी हुन्। अन्तरिम सरकार गठनको भित्री रहस्य खोल्दै ओलीमाथि लगाए गम्भीर आरोप। भेनेजुएलामा आक्रमण गरी राष्ट्रपति मदुरोलाई अमेरिकाले अपहरण गरेको विषयमा राष्ट्रसङ्घको मौनतामाथि हर्क साम्पाङको प्रहार। लोकतन्त्रको हैसियतमाथि उठाए प्रश्न। अमेरिकी राजदूत डिन आर थम्सनको बहिर्गमन। कार्यकाल नसकिँदै फिर्ता बोलाइएका थम्सनद्वारा प्रधानमन्त्री सुशीला कार्कीसँग विदाई भेट। चितवनमा चुनावी सरगर्मी। रेणु दाहाल र रवि लामिछानेको क्षेत्र निश्चित हुँदा एमालेका सुरेन्द्र पाण्डे आउट। रासपाको उम्मेद्वार सिफारिस बाँकी। टी20 विश्वकप क्रिकेटको ट्रफी नेपाल आइपुग्यो। राष्ट्रपति पौडेलद्वारा सार्वजनिक। नेपाल विश्व क्रिकेटको केन्द्र बन्दै गएको भनाई। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाईँ सामु आइसकेका छौँ। आज मिति 2082 साल पुस 22 गते मङ्गलबार, तदनुसार 6 जनवरी 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। सरकारले जेनजी सहित परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले उक्त समाज मार्फत कल्याणकारी कार्यक्रम सञ्चालन गर्न अनुदान दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए। बैठकले वैदेशिक रोजगारी र कूटनीतिक क्षेत्रमा पनि महत्त्वपूर्ण निर्णय गरेको छ। जसअनुसार नेपाल र इजरायल सरकारबीच हुने श्रम सम्झौता तथा नेपाल र ओमान सरकारबीच हुने समझदारी पत्रलाई बैठकले स्वीकृत गरेको हो। ऊर्जा र वातावरणको क्षेत्रमा नयाँ कदम चाल्दै सरकारले पेट्रोलमा इथेनल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082लाई पनि स्वीकृति प्रदान गरेको छ। यस्तै वन तेस्रो संशोधन नियमावली 2082लाई समेत मन्त्रिपरिषदले पारित गरेको प्रवक्ता खरेलले बताए। त्यस्तै बैठकले कर्मचारी बढुवा र नियुक्तिमा पनि विभिन्न निर्णय गरेको छ। राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशकमा ओमबहादुर खड्का र नेपाल लेखा परीक्षण सेवातर्फ उपमहालेखा परीक्षकमा घनश्याम पराजुलीलाई बढुवा गरिएको छ। यता समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी समितिको सदस्यमा कुलप्रसाद नेउपानेलाई मनोनयन गरिएको छ। सरकारले इजरायलको कृषि र घरमा आधारित केयरगिभर क्षेत्रमा नेपाली श्रमिक पठाउने बाटो खुला गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले इजरायलले पठाएका दुई नयाँ प्रोटोकलको मस्यौदा पारित गरेसँगै नेपालीका लागि 5 वर्षको दीर्घकालीन रोजगारी सुनिश्चित गरिएको हो। नयाँ सहमति अनुसार अब सरकारी संयन्त्र G2G मार्फत नै श्रमिक पठाउने प्रक्रिया अघि बढ्नेछ। जस अन्तर्गत कृषि क्षेत्रमा नेपाली विद्यार्थीले रोजगारी पाउनेछन् भने घरमा आधारित केयरगिभरका रूपमा वृद्ध वृद्धा र अशक्तको स्याहारका लागि नेपाली श्रमिक जान पाउनेछन्। यसअघि दीर्घकालीन सेवा केन्द्रमा मात्रै नेपाली जाने गरेकोमा अब घरमै बसेर काम गर्ने केयरगिभरका लागि पनि ढोका खुलेको छ। विगतमा म्यानपावर कम्पनी मार्फत पठाउँदा श्रमिकको शोषण भएको भन्दै रोकिएको यो प्रक्रिया अब पारदर्शी रूपमा अघि बढ्ने श्रम मन्त्रालयले जनाएको छ। लर्न एन्ड अर्न कार्यक्रम मार्फत जाने विद्यार्थीले पनि अब श्रमिककै हैसियतमा काम गर्न पाउनेछन्। हाल इजरायलमा करिब 5000 नेपाली कार्यरत छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सोमबार काठमाडौँमा एक बृहत राजनीतिक समायोजन घोषणा सभा आयोजना गरेको छ। नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व र थरुहट थारुवन आन्दोलनका प्रमुख अभियन्ताहरू रासपामा समाहित भएपछि पार्टीले यसलाई ठूलो राजनीतिक उपलब्धिका रूपमा घोषणा गरेको हो। राजधानीमा आयोजित विशेष समारोहमा पार्टी सभापति रवि लामिछाने, उपसभापति डिपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले सहितका शीर्ष नेताहरूले नयाँ सदस्यहरूलाई स्वागत गरेका छन्। नागरिक उन्मुक्ति पार्टीको पूर्व पंक्तिमा रहेका नेताहरू र थरुहट आन्दोलनका अगुवाहरू रासपामा मिसिएसँगै विशेष गरी पश्चिम नेपाल र थारू बाहुल्य क्षेत्रमा रासपाको साङ्गठनिक आधार बलियो हुने देखाएको छ। सभामा बोल्दै सभापति लामिछानेले विभिन्न राजनीतिक पृष्ठभूमि र मुद्दा बोकेका शक्तिहरूबीचको यो एकताले देशमा नयाँ राजनीतिक विकल्प दिने दावी गरे। आगामी निर्वाचनको पूर्व सन्ध्यामा रासपाले कुलमान घिसिङको उज्यालो नेपाल पार्टी र बालेन शाहलाई समेत पार्टीमा भित्राएको छ। रासपाले आफ्नो शक्ति विस्तारको रणनीतिका रूपमा निर्वाचन अघि विभिन्न गतिविधि गर्दै आएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान अन्तरिम सरकार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै सिफारिसमा बनेको दावी गरेका छन्। भारतको नयाँ दिल्लीमा आयोजित एकता सन्देश सभालाई सोमबार सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। जेनजी आन्दोलनपछिको तरल राजनीतिक अवस्थालाई चित्रण गर्दै प्रचण्डले गत भदौ 26 गते राति राष्ट्रपति निवासमा भएको छलफलको स्मरण गरे। उनले भने, त्यतिबेला कामचलाउ प्रधानमन्त्रीका रूपमा केपी ओली नै थिए। उनकै लिखित सिफारिसमा सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनाउने समझदारी भएको हो। प्रचण्डले आफू र माधव कुमार नेपालले रातभर मेहनत गरेर देशलाई सामान्य अवस्थामा फर्काउन भूमिका खेलेको समेत दावी गरे। उनले सोही अन्तरिम सरकारले संसद विघटन गरेको उल्लेख गर्दै अहिले एमाले अध्यक्ष ओलीले गरिरहेको विरोधको कुनै अर्थ नरहेको संकेत गरे। आइतबार मात्रै ओलीसँग भेटेर दिल्ली उडेका प्रचण्डले विदेशी भूमिबाट ओलीमाथि प्रहार गरेपछि नेपालको राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। प्रवासी नेपालीहरूको कार्यक्रममा उनले वामपन्थी एकता र आगामी निर्वाचनको रणनीतिका बारेमा समेत चर्चा गरेका छन्। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई अमेरिकाले नियन्त्रणमा लिएको घटनामा धरानका मेयर हर्क साम्पाङले संयुक्त राष्ट्रसङ्घको भूमिकामाथि कडा प्रश्न उठाएका छन्। साम्पाङले विश्व शान्ति र लोकतन्त्रको वकालत गर्ने निकाय युएनको मौनताप्रति आक्रोश व्यक्त गरेका हुन्। उनले सिधै युएनलाई मेन्सन गर्दै प्रश्न गरेका छन्, भेनेजुएलामाथिको अमेरिकी आक्रमणबारे के सोच्दैछौ? तिम्रो कथित लोकतन्त्र कहाँ छ? अमेरिकाले लागु औषध तस्करीको आरोपमा राष्ट्रपति मदुरो र उनकी पत्नीलाई पक्राउ गरेपछि चीन र रुसले यसलाई अन्तर्राष्ट्रिय कानून र राष्ट्रसङ्घको बडापत्रको ठाडो उल्लङ्घन भन्दै आएका छन्। नेपालका वामपन्थी दलहरूले पनि यसलाई सार्वभौम मुलुकमाथिको हस्तक्षेप भन्दै विरोध गरिरहेका बेला मेयर साम्पाङले पनि आफ्नै शैलीमा असन्तुष्टि पोखेका हुन्। विश्व राजनीतिमा भएको यो उथलपुथलमा संयुक्त राष्ट्रसङ्घ तमासा हेरेर बसेको भन्दै साम्पाङले त्यसको सान्दर्भिकतामाथि नै औला ठड्याएका छन्। नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सनले प्रधानमन्त्री सुशीला कार्कीसँग विदाई भेट गरेका छन्। सोमबार सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालय पुगेर राजदूत थम्सनले आफ्नो कार्यकाल सकिनु अघि नै प्रधानमन्त्री कार्कीसँग अन्तिम भेटवार्ता गरेका हुन्। सन् 2022 अक्टोबरमा ऱ्यान्डी बेरीको ठाउँमा नेपाल आएका थम्सनलाई ट्रम्प प्रशासनले कार्यकाल बाँकी छँदै फिर्ता बोलाउने निर्णय गरेको हो। केही दिन अघि मात्रै अमेरिकी विदेश मन्त्रालयले नेपालसहित 30 देशका राजदूत र वरिष्ठ कर्मचारीहरूलाई फिर्ता बोलाउने सूचना जारी गरेको थियो। पूर्व राष्ट्रपति जो बाइडेनको पालामा नियुक्त भएका राजदूतहरूलाई हटाउने ट्रम्प प्रशासनको नीतिकै कारण थम्सन स्वदेश फर्किन लागेका हुन्। राजदूतको कार्यकाल सामान्यतया 3 देखि 4 वर्षको हुने भए पनि राजनीतिक नियुक्तिका कारण उनलाई समय अगावै फिर्ता बोलाइएको हो। भेटका क्रममा प्रधानमन्त्री कार्कीले नेपाल अमेरिका सम्बन्ध सुदृढ बनाउन राजदूत थम्सनले खेलेको भूमिकाको चर्चा गरेकी थिइन्। आगामी निर्वाचनका लागि चितवनका तीनवटै क्षेत्रमा राजनीतिक सरगर्मी चुलिएको छ। प्रमुख दलहरूले उम्मेद्वार सिफारिस तीव्र पार्दा केही रोचक दृश्य देखिएका छन्। चितवन क्षेत्र नम्बर 1 मा एमाले 6 जनाको नाम सिफारिस गरे पनि पूर्व अर्थमन्त्री एवं केन्द्रीय नेता सुरेन्द्र पाण्डेको नाम यसपटक अटाएको छैन। अघिल्लो निर्वाचनमा रासपाका हरि ढकालसँग पराजित पाण्डेको नाम जिल्लाबाट सिफारिस नहुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उता क्षेत्र नम्बर 2 मा रासपाका सभापति रवि लामिछाने नै पुनः भिड्ने निश्चित छ। सबैभन्दा बढी चर्चामा रहेको क्षेत्र नम्बर 3 मा नेकपाले भरतपुरकी मेयर रेणु दाहाललाई एकल सिफारिस गरेको छ। दुई कार्यकाल मेयर बनेकी दाहाल पहिलोपटक संघीय संसदको यात्रा तय गर्ने दाउमा छिन्, जहाँ राप्रपाले बालवाला सांसद विक्रम पाण्डेलाई एकल सिफारिस गरिसकेको छ। काङ्ग्रेसले भने तीनवटै क्षेत्रबाट दर्जन बढी आकांक्षीको नाम केन्द्रमा पठाएको छ। रासपाले भने पुस अन्तिममा मात्रै आफ्ना उम्मेद्वार टुङ्ग्याउने जनाएको छ। सेयर कारोबार मापक नेप्से परिसूचकमा उच्च अङ्कको सुधार देखिएको छ। नेप्से परिसूचक सोमबार 28.73 अङ्कले बढेर 2639.37 बिन्दुमा उक्लिएको हो। यो अघिल्लो दिनको तुलनामा 1.10%को बढोत्तरी हो। बजारमा 214 कम्पनीको सेयर मूल्य बढेको छ भने जसमा 8वटा कम्पनीको मूल्यमा मात्र गिरावट आएको छ। 37 कम्पनीको मूल्य स्थिर रह्यो। कारोबारमा आएका 13वटै उपसूचकको सूचक सकारात्मक रहे। विशेष गरी Sagar distillery, SY panel, Srinagar aggregate, Bandipur cable car र रुरु जलविद्युत परियोजनाको सेयर मूल्यमा 10% वृद्धि भएपछि सकारात्मक सर्किट ब्रेक लागेको छ। पछिल्लो समय सुस्त रहेको सेयर बजारमा सोमबारको वृद्धिले लगानीकर्तामा उत्साह थपेको छ। आगामी फेब्रुअरीमा हुने T20 विश्वकपको ट्रफी नेपाल ल्याइएको छ। सोमबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले विश्वकपको ट्रफी सार्वजनिक गरे। नेपाल विश्वकपमा छनौट भएको अवसरमा आइसिसीले ट्रफी टुर अन्तर्गत यसलाई काठमाडौँ ल्याएको हो। विश्वकपको समूह सीमा रहेको नेपालले आगामी फेब्रुअरी 7 देखि सुरु हुने प्रतियोगितामा इङ्ल्यान्ड, वेस्ट इन्डिज, इटली र बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। ट्रफी सार्वजनिक गर्दै राष्ट्रपति पौडेलले विश्वकपको ट्रफी नेपाल आउनु देशका लागि गौरवपूर्ण क्षण भएको बताए। उनले यस ऐतिहासिक अवसरले नेपाल विश्व क्रिकेटको केन्द्रतर्फ अग्रसर भइरहेको सन्देश दिएको उल्लेख गरे। क्रिकेटले देशलाई एकतामा बाँध्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको चर्चा गर्दै राष्ट्रपतिले खेल क्षेत्र मार्फत नेपाली युवाहरूको उज्जवल भविष्य निर्माण हुने आधार सुदृढ बनेको धारणा राखे।
साथै उनले नेपाली खेलाडीहरूलाई विश्वमञ्चमा देशको गौरव बढाउन सफलता मिलोस् भन्दै शुभकामना समेत दिएका छन्। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।